ओहो, आयो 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 आयो।
मुढी चाहिने हो
ओहो ल, ओहो,
आज लानु अरे।
कुर्सीमा बस्नेहरूले महँगो कुर्सीमा बसेर जनतालाई न्याय दिन सकेनन्। अब नेपाली कृषि प्रधान मुलुक सिप साधन आफ्नै स्वावलम्बी बनाऊ, निर्भर बनाऊ, मुढामा बढेर जनतालाई।
यो मुढा देशकै उत्पादन होइन, घन्टी चाहिँ विदेशबाट आउने,
हजुर हजुर हजुर।
आहा,
विदेशमा पैसा पठाउने होइन, इलाममा पैसा पठाउन लागि मुढामा।
एकदम एकदम एकदम।
अब घाम माथि छ होइन, त्यो घामको पनि अब यहाँ सूर्यको चाहिँ ताप मात्रै भेटिन्छ क्या। यहीँको उत्पादन, यहीँको पैसा, यहीँको श्रम होइन, इलामे जनताको चाहिँ सम्मान चाहिँ यो मुढामा।
इलामको श्री अन्तुबाट सूर्योदय पनि देखिन्छ, अब इलामबाटै सूर्य अस्त पनि देखिन्छ।
ए हस्, यहाँहरूले मुढा समातेर कष्ट गर्नुभयो, मुढाको जित जनताले दिनेछन्।
हो, गुड। ल, जय मुडा, भोट केमा?
विजय निश्चित छ।
दर्शकवृन्द, यतिखेर हामी यो इलाम चोक बजार क्षेत्रमा यतिखेर यो चुनावी घरदैलो अभियान चलिरहेको छ। साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्रसिङ थेगिम लगायतका थुप्रै प्रशंसकहरू चाहिँ यतिखेर यहाँ यो चुनावी अभियानमा जुटिरहनु भएको छ। ल है हजुर, यसपटक भोट मुडामा है।
साझाको लहर हो, उहाँहरूको रहर हो, रहर हो, स्वतन्त्र साझाको लहर हो।
हेमराज आउँदो रहेछ कि हेमराजको एउटा लिनु पर्छ। अलिक यतैतिर बसौँ होला।
क्वेसन सोध्ने ल ल, अलिकति अगाडि हेर्नु ल, हुन्छ हुन्छ, यो बिचमा चाहिँ बस्नु ल ल त जाओस्
म सोधिहाल्छु। ए
जाओस् जाओस्, सोध्नु सोध्नु
ए होइन, हेमराज आउँदैछ भनेर।
हामीले ठिक छ, के छ, केही हुँदैछ सङ्केत जस्तो छ, त्यही भएर हामी पूर्व अनुमान गरेको
सोध्नु सोध्नु हजुर।
त्यहाँ कोही आउँदै हुनुहुन्छ भन्ने सुन्यो, के हो?
आउँदैछ क्या त्यहाँ,
एकैछिन। ए लु छिटो त।
गएर बोलाउनु यही माथिबाट।
ए ल, हाम्रो सानो पूर्व सर, यति त हजुर पनि बस्नुहोस्।
त्यो काठमाडौँबाट
होइन होइन, को आउँदै हुनुहुन्छ कोही?
एउटा खिचौँ त। हेमराजजी आउनु न तपाईँ एउटा।
ठिक छ ठिक छ।
दर्शकहरू, अहिले यति बेला इलाममा छौँ र इलाममा मुडाको उम्मेदवार डेकेन्द्र भने पछाडि हेमराज थापा सर पनि हुनुहुन्छ, आइसक्नु भएको छ र अहिले उहाँको घर दैलो अभियान भइरहेको छ।
ओहो।
कस्तो भइरहेको छ सर घर दैलो अभियान?
एकदम सफल भइरहेको छ, एकदम उपलब्धिमूलक छ।
के भन्छन् इलामेली जनताहरू? मलाई अब भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म उम्मेदवार उठेको छु भन्दा के भन्दैछन् इलामेली जनताहरूको आवाज के छ?
एकदमै एकदमै यसपटक चाहिँ हामीले स्वतन्त्र र साझा इलामेली जनताको साझा उम्मेदवारलाई मुढा चिन्हमा छाप लगाएर अत्यधिक बहुमतले विजय गराउँछौँ, तपाईँ ढुक्क रहनुहोस् भनिरहेको छ। म अहिले ढुक्क छु, एकदमै 100% कन्फिडेन्ट।
जितिन्छ जस्तो लाग्छ? सबैले 100% भन्नुहुन्छ।
त्यो त त्यो उहाँहरूले पनि भन्नु होला, उहाँलाई पनि अब होइन भन्नु मिलेन होइन, तर पनि मलाई जहाँसम्म लाग्छ यसपटक चाहिँ एउटा कुनै पार्टीको म भइनँ र कुनै जाति समुदायको पनि भएन, म सबै जाति, सबै वर्ग, सबै पार्टी समेतको चाहिँ साझा स्वतन्त्र उम्मेदवार, इलामेली जनताको साझा स्वतन्त्र उम्मेदवार, देशकै साझा स्वतन्त्र उम्मेदवार।
हजुर, केही समय पहिला हामी सुमाछी गाउँपालिकामा पनि पुगेका थियौँ जनताहरूसँग कुरा गर्नलाई, तर टेकेन्द्रजीले चाहिँ आफ्नो एजेन्डा चाहिँ स्पष्ट पार्न सक्नु भएन भन्ने गुनासो के हो सर?
होइन, अधिकार सहितको पहिचान सहितको अधिकार, दिगो शान्ति, सुशासन, समृद्धि र विकास।
हजुर हजुर, समृद्धि।
केही दिन पहिला हर्क साम्पाङ पनि आउनुभयो, समर्थन गर्नुभयो, जानुभयो, मुढालाई भोट के अरे मुढामा भोट दिनुहोस् भन्नुभयो, त्यसरी स्वागत नेपाल पनि आउनुभएको थियो होइन। बाहिरबाट समर्थन गर्ने मानिसहरू पनि आइराख्नु भएको छ। यहाँको स्थानीय नै जस धेरै हुनुहुन्छ होइन, मत राम्रो छ।
एकदमै एकदमै राम्रो छ, एकदमै हाम्रो जित निश्चित छ र जितको अन्तिम चरणमा हामी पुगिसकेका छौँ। अब हामीले 15 गते मात्रै पर्खनु छ।
हजुर हेमराज सर।
म चाहिँ यहाँ आएको छु, यो चाहिँ हेमराज नाम हो। तपाईँलाई चाहिँ शुभकामना पनि छ, जित्नु होला। अब इन्डिपेन्डेन्ट उम्मेदवार हुनुहुन्छ है, शुभकामना छ। यही हो मेरो चाहिँ भन्न खोजेको कुरा।
ल ल ल, धन्यवाद। यहाँ
अस्ति हामी चुलाचुलीमा गएका थियौँ, त्यसपछि हामी चाहिँ नर्मल्ली सर्वेक्षण अहिले कसैलाई त्यति धेरै के भन्दा रहेछन् त जनता भनेर कि
को पाउनुभयो सर्वेक्षण?
हो, एकदम
चुलाचुलीको
यथार्थ एकदम भन्नुहोस्।
एकदम सही, यथार्थ भनिदिनुहोस् सर।
चुलाचुलीमा हामी 2 दिन बस्यौँ। अनि यहाँ पनि हामी हिजो आयौँ। हिजोदेखि यहाँको स्थानीयहरूसँग अलिअलि हामी कुरा गरिरहेका छौँ। अब राम्रो छ, तपाईँहरूसँग विशेष पुराना दुईवटा राजनीतिक दलहरूसँग आएको अवस्था छ। हामीले उनीहरूसँग कुरा गर्दाखेरि त्यो पाइएको छ। अलिकता पहिचानको जुन इस्यु छ नि, पहिचान ठ्याक्कै पहिचानको बारेमा चाहिँ पहिचान खोज्ने भन्दा बाहिरको मान्छेहरू हुनुहुन्छ नि, तपाईँहरू बुझ्नुहुन्छ। उनीहरू अलि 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 अब त्यो राजनीति पनि होला होइन, राजनीतिमा के भन्छ केयर गर्छ क्या, उनीहरूले डर पैदा गर्छ नि त, कृत्रिम डर। ए उनीहरूले पहिचान खोजे अनि हामीलाई चाहिँ अप्ठ्यारो गर्छन् भन्ने किसिमको राजनीति उनीहरूले गरेको देखिन्छ। मेरो एउटा हजुरलाई आग्रह के छ भने त्यो चाहिँ जहाँ जहाँ जानुहुन्छ अब चिर्दै जानु होला भन्ने चाहिँ छ। हामीले खोजेको पहिचानभित्र तपाईँहरू कसरी सुरक्षित रहन सक्नुहुन्छ? अथवा मान्छेले चुनावको बेला के भन्छन् भने उनीहरू चाहिँ राई लिम्बूहरू एक भए जस्तो छन्, तसर्थ हामीलाई अप्ठ्यारो पार्छन् भनेर प्रोपोगान्डा मचाउने जस्तो चाहिँ उनीहरूले देखिन्छ पोलिटिक्समा चाहिँ। मैले फेयरली आफूले देखेको कुरा, तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले एउटा भनिदिएको। सेकेन्ड चाहिँ जस्तो अब आजदेखि हामी यहाँको ती वडाहरूमा पनि जान्छौँ, जुन पर गाउँपालिका तपाईँतिर तल हामी गएकोमा चाहिँ जुन तपाईँको चुनावमा खटिएको कमान्डरहरू हुनुहुन्छ नि, उहाँहरू अलिक क्लियरली चाहिँ आफ्नो कुराहरू राख्न सकिराख्नु भएको छैन। अब यसमा के छ भने तपाईँको इन्टेन्सन सफा छ, सबै कुरा क्लियर छ, तर त्यहाँ मतदाताको बिचमा आफ्नो कुरा क्लियर राख्न सकेन भने काङ्ग्रेस एमालेका मान्छेहरू त राजनीतिका चाहिँ खेलाडीहरू छन्, राजनीतिका चाहिँ अपराधीहरू छन्, उनीहरूले त विभिन्न बहाना आदि इत्यादि गरिरहेको चाहिँ त्यहाँ देख्न सकिन्छ। अब त्यसलाई क्लियरली चिर्न सकेन भने त मान्छेलाई हो कि भन्ने तरिकाको त्यो लाग्न जान्छ। यहीँको पनि ती होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूसँग हिजो हाम्रो कुरा भयो। विशेषतया उहाँहरू चाहिँ काङ्ग्रेस एमालेसँगै आबद्ध हुनुहुन्छ। उहाँहरूको नर्मल्ली आकलन चुलाचुली मान्छेबुङ आदि इत्यादि हुँदै चाहिँ नर्मल्ली अब मैले क्लियरली भनिदिएको तपाईँलाई मुढा अगाडि आउँछ, यता चाहिँ हामी नै अगाडि हुने भन्ने मेन्टालिटी थियो। त्यस कारण यता भनाइको मतलब अब हामीले बुझ्ने चाहिँ यता अलिक तताउनु पनि पर्ने हुनसक्छ, अथवा कसरी लिने यो तपाईँले चुनावी स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ।
यो पहिचानको विषयमा हेमराजजीले जो कुरा ल्याउनुभयो त्यो वास्तवमा मिथ्या आरोप हो। हामीले पहिचान खोजिरहँदाखेरि, पहिचानको कुरा उठाइरहँदाखेरि एक संविधानको मात्रै नभएर सारा इलामेली जनताको पहिचान र स्वागत नेपालजी जस्ता एउटा बौद्धिक अधिकारकर्मीजीहरूले भनिसक्नु भएको छ, युग पाठकजीहरूले बोलिराख्नु भएको छ कि भोलि म एउटा ब्राह्मण बाहुनको छोरा हुँ, तर मेरो पहिचान गुम्ने अवस्था भयो भने म यही प्रदेशमा यही ठाउँमा आएर उहाँहरूसँगै म पहिचान खोज्छु भन्नुभएको छ।
हो, युग पाठकहरू पनि आउनु भएको थियो धेरै।
यसको अर्थ के हो त भन्दाखेरि हामीले हाम्रो पहिचानको कुरा उठाउँदाखेरि एउटाको पहिचान को कुरा उठाएर अर्काको पहिचानलाई नामेट गर्ने त्यस्तो किसिमको हाम्रो रणनीति हुँदैन। सबै बहुजाति, बहुभाषी, बहुएथनिक मुलुकमा सबै जात, वर्ण, धर्म, संस्कृति, सभ्यता भएका नागरिकहरूको समान किसिमको एउटा पहिचान हुनुपर्छ र सबैको इतिहास, संस्कृति, सभ्यता बच्नुपर्छ भनेर हाम्रो मान्यता हो। र त्यहाँ कसैलाई दबाउने अथवा कसैको अस्तित्व र पहिचान नामित गर्ने हाम्रो नीति
अनि विशेषतया चुनाव हारिन्छ कि भन्ने डरले पुराना राजनीतिक दल जो भ्रष्टाचारमा लिप्त छन्, जसले दशकौँदेखि नेपालमा राजनीति गरे, विशेषतया इलाममा पनि राजनीति गरे होइन, उनीहरूले डेभलपमेन्ट गर्न सकेनन्, विकास गर्न सकेनन्। अहिले तपाईँहरूको बढ्दो क्रेज देखेर विशेषतया अर्को एउटा स्वतन्त्र भन्ने स्वतन्त्र पार्टी पनि छ आदि, तपाईँ अब उहाँहरूको बारेमा पनि अलिअलि कुरा गर्नुहुन्छ। त्यो क्रेज देखिसकेपछि उनीहरूले तपाईँहरूलाई के मुद्दा अथवा के भनेर कमजोर पार्न सकिन्छ भनेर त्यो भनेको हुन् भन्ने बुझाइ हामी जतिको मान्छेलाई त रहन्छ नै, स्वाभाविकै होइन, हामीलाई थाहा हुन्छ। तर नर्मल्ली तलको जो मतदाता हुन्छ नि, आज पनि धेरै कुरामा बुझ्ने त हुनुहुन्न नि त, उहाँहरूले गलत बोल्दै हुनुहुन्छ, गलत प्रचार गर्दै हुनुहुन्छ भन्ने कुरा नबुझ्ने भएपछि अब वडा वडामा गाउँ गाउँमा तपाईँका चुनावमा समर्थन गर्ने जो मान्छेहरू हुन्छ नि, उहाँहरू त खटिनु भएको हुन्छ, उहाँहरूलाई यो कुरा कसरी चिर्ने, अब फेरि अर्को अब माथि छ केही दिनहरू घर घरमा कसरी पुग्ने त, उहाँहरूले अहिले भनेको चाहिँ त्यो देखिन्छ क्या। लाइक अब उनीहरू एकदम पहिचानवादीहरू आफ्ना पहिचानका कुरा जोडतोडले उठाउन थाले, हामीलाई अप्ठ्यारो थियो कि भन्ने किसिमको राजनीति गरेर चुनावमा त जे पनि चलाउँछन् उनीहरूले। यसलाई चिर्न चाहिँ फेरि तपाईँहरू सफल भयो भने तपाईँहरूको लगभग उतातिर हेर्दाखेरि राम्रो छ रेस्पोन्स होइन, अब जित हुने देखिन्छ। अब हाली बाह्य माहौल पनि अहिले हिजो अस्तिभन्दा चाहिँ बढ्दै गएको देखिन्छ। तर फेरि अर्को पोइन्ट चाहिँ उनीहरूले उठायो भने चाहिँ त्यसमा चाहिँ अलिकता अब एउटा अर्को खेमालाई चाहिँ गोलबन्द गरिदियो भने त प्रब्लम हुन्छ नि। यो राजनीति तपाईँ जतिको पाएको मान्छेले नबुझ्ने कुरा त हुन्न, यसलाई चाहिँ तपाईँहरूले चिर्न सफल हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि काङ्ग्रेस र एमाले हारेको नै यहाँ उनीहरूले जुन कुकर्म गरे त्यो कुकर्मको हार भएको नै हामी सबैजना देख्न चाहन्छौँ।
अर्को एउटा फोहोरी खेल के पनि हुँदैछ भने त्यो मतपत्रको नमुनामा कुनै कुनै पार्टीहरूले हाम्रो मुढा चिन्ह समेत नराखेको अर्को त्यसको अर्थ के हो त भनेदेखि हाम्रो कुरालाई, हाम्रो पहिचानको कुरालाई जसरी उठाएका छन् त्यसरी हामीलाई त्यो चुनाव चिन्ह नै नराखेर हामीलाई नामे पार्न खोजिरहेको छ।
त्यो त अब राजनीतिमा हुने कुरा नै भयो। राजनीतिमा चाहिँ जो शक्तिशाली हुन्छ उसलाई कमजोर बनाउनका निम्ति अनेक प्रयत्नहरू गरिन्छ होइन। अब उनीहरूले मतपत्र बाँड्यो भने तपाईँको मुढा चिन्ह नराखिदियो भने कतिपय ठाउँमा थाहा हुँदैन होइन। उनीहरूको आफ्ना चिन्ह चिन्ह सुरुको पहिलो दोस्रोमा छँदैछन् होइन। तपाईँहरूको मुढा चिन्ह तल कति नम्बरमा आउने हो, कति नम्बरमा छ तपाईँले अहिले भन्नु होला। त्यो त अब नर्मल्ली हो। यस्तै कुराहरूलाई चिर्नका निम्ति तपाईँको चुनाव प्रचारमा खटिएका अभियन्ताहरू जो छ उहाँहरूलाई तपाईँहरूले इभिनिङतिर प्रशिक्षण दिनु पर्यो राम्रो तरिकाले, कसरी घर घरसम्म त्यो चुनाव चिन्हहरू लैजाने, कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो। एउटा यो छ। सेकेन्ड चाहिँ उनीहरूले गाउँमा अब तपाईँ भेट भएको बेला होइन, तपाईँले नै क्लियर पारिदिँदा हुन्छ। अलिकति तपाईँलाई केही केही आरोपहरू पनि उनीहरूले लगाइरहेका छन् जो तपाईँलाई जानकारी पनि होला। विशेषतया अहिले देशभरि सहकारीको प्रकरण जोडतोडले उठिरहेको छ। त्यहाँका सोझा जनताहरूलाई चाहिँ ए डेकेन्द्र त यस्तो हो नि, यो काङ्ग्रेसको करोड रुपियाँ के यो किराँत लिम्बुवानको कुन संस्थाको चाहिँ हिनामिना गरेको हो भनेर तपाईँहरू नभएको बेला भन्दै भन्दै हिँड्ने क्या।
विशेष गरी चाहिँ डेकेन्द्रजीलाई चाहिँ आरोप के छ भन्दा चाहिँ सहकारीको 1 करोड 49 लाख चाहिँ उहाँले पनि ठगी गर्नुभएको हो, रासोपा जस्तै हो डेकेन्द्रजी पनि नयाँ भनेर हुँदैन, स्वतन्त्र भनेर हुँदैन, फरक केही पनि छैन भनेको छ। क्लियर पारिदिनु त खासमा के हो?
काङ्ग्रेस एमालेको साथीहरूले त्यो आरोप लागेको देखिन्छ।
त्यो आरोप भन्ने कुरा त्यो यो साम दाम दण्डभेद राजनीतिमा हुन्छ। यदि त्यसो भएको भए 41 41वटा घटक जो छ, 41 घटक मध्येभित्र मलाई किन आरोप लाग्यो, त्यसैले प्रमाणित गर्छ र त्यो वास्तविकता त्यो हो। त्यो कुनै घोटाला भएको
भनेपछि 1 करोड 49 लाखको कुरा झुटो हो, भ्रम
एकदमै भ्रम प्रोपोगान्डा, त्यो विपक्षीहरूको प्रोपोगान्डा हो, त्यो एकदमै गलत हो।
विपक्षीहरूले प्रोपोगान्डा गरेको
त्यो प्रमाण देखाउनु पर्यो नि तपाईँले घोटाला गरेको होइन।
हजुर, तपाईँ अहिले चुनावी अभियानमा हिँडिराख्दा घुमिराख्दा मैले किनकि सुनेका कुराहरू सोध्न पर्ने कतिपय बाध्यता पनि हुन्छ होइन, हातमा बुम्लिसकेपछि सोध्नु पर्ने हुन्छ। र साथमा उहाँहरूले के भन्नुभएको थियो भन्दा चाहिँ डेकेन्द्रजीको चरित्रमाथि पनि उहाँहरूले औँला उठाउनु भएको थियो, जुन फुटेज पनि हामीसँग सुरक्षित छ होइन। र भन्नुभएको थियो कि पटक पटक चाहिँ ठगी आरोपमा हिरासत जानुभएको उम्मेदवार हो, त्योभन्दा त तपाईँहरू हाम्रो पार्टीकोलाई चाहिँ यस्तो उस्तो भन्नुहुन्छ, उहाँ स्वतन्त्र चाहिँ कन्सा हो र उहाँ जस्तै अब रासोपामा पनि उहाँ पनि अब अवसरवादी हो, पहिला माओवादी हुनुहुन्थ्यो, पछि यो हुनुभयो, अहिले त्यहाँ जानुभयो, पहिला पार्टीमै जान्छ भन्नुहुन्थ्यो मिलनजी, उहाँ अवसरवादी हो। त्यसै गरी तपाईँ पनि ठगी आरोपमा केही समय चाहिँ हिरासत बस्नुभएको थियो भन्ने पनि उहाँहरूले आरोप लगाउनु भएको के हो?
त्यस्तो यो अब आरोप लाग्छ, कसैले ज्यान नमारिकन पनि ज्यान मारेको आरोप लगाउन सक्छ र छानबिनको लागि अनुसन्धानको लागि त्यो वस्तु कुनै त्यो गयो भने तर त्यो आरोप त प्रमाणित हुनु पर्यो। त्यो आरोप प्रमाणित नभएको अपराधी हुँदैन हो।
हिरासत बस्दैमा कोही अपराधी हुँदैन, मलाई थाहा छ। हजुर,
यो फाइनल्ली अब एउटा क्लियर होइन, अलिकति तपाईँले अझ पारिदिनु पर्यो कि जस्तो अहिले बाहिरबाट देश बाहिर रहेका जुन पहिचानकर्मी साथी युवाहरू हुनुहुन्छ नि, विशेषतया तपाईँहरूको पक्षमा हुनुहुन्छ होइन, अनि त्यो हामीले लेख्ने, फेसबुकमा स्ट्याटस राख्ने, भिडियो अपलोड गरेपछि तपाईँको पक्षमा अत्याधिक छ। हामी पछि हेर्छौँ नि त कसलाई चाहिँ भन्दा रहेछन् भन्दाखेरि तपाईँको बारेमा क्लियर भनिराख्नु भएको छ। विशेषतया तपाईँको समुदायको मान्छेहरू अझ पनि के हो भने तपाईँको समुदायभन्दा बाहिरको युवालाई आश्वस्त पारिदिनुहोस् कि उनीहरूले के भनिरहेछन् भने उनीहरू पहिचान पहिचान भन्छन्, हाम्रो पनि पहिचान छ, यहाँनिर फेयरिङ छ। यसमा क्लियर पार्यो भने तपाईँलाई अझ तपाईँको कम्युनिटीभन्दा बाहिरको भोट पनि आउने। एउटा त तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, हामी सबैको साथ समर्थन तपाईँलाई छ, तर जो मान्छे त्यो सोचिरहेका छन् नि, ठ्याक्कै तपाईँहरूले खोजेको पहिचान के हो र त्यो पहिचानमा जो अहिले यो चुनावको बेला चाहिँ जुन संशय व्यक्त गरिराख्नु भएको छ नि, हाम्रो त्यहाँ हुँदैन कि अस्तित्व भन्ने कुरा, उनीहरूको अस्तित्व कसरी सुरक्षित हुन्छ, यति कुरा क्लियर भनिदियो भने सहज हुन्छ भन्ने।
एकदम यो सुझावको लागि धन्यवाद र त्यो क्लियर गर्ने हामी लागि परेका छौँ र यसमा कुनै शङ्का छैन कि हामीले पहिचानको कुरा उठाउँदाखेरि अर्काको पहिचानलाई हामी नाम गरेर पछ्याउँछौँ।
जस उहाँहरू ढुक्क भएर तपाईँलाई भोट हाल्दा हुन्छ होइन?
ढुक्क ढुक्क एकदम ढुक्क भएर ढुक्क मैले भनिहालेँ, स्वागतजीले भनिसक्नु भएको छ।
अब यसो गरौँ, तपाईँहरूले पनि मत चाहिँ उहाँलाई मागिदिनु पर्यो है।
ल हाम्रो त
साझा
हाम्रो समर्थन छ,
होइन,
स्वतन्त्रको उम्मेदवार भएकोले
तपाईँको समर्थन हो कि होइन?
स्वतन्त्रलाई हाम्रो छ। हाम्रो उहाँ चाहिँ यातायात व्यवसायी हुनुहुन्छ।
हजुरहरूको समर्थन चाहियो एकदम।
ए ल हस् ल
डेकेन्द्रजीलाई छ नि मेरो के सन्देश भने हिजो 2007 सालदेखि 80 साल र 81 लागिरहँदा जुन उपनिर्वाचन चुनावमा कतिपय ठाउँमा गएर हामीले बुझ्दाखेरि महोत्तरी र यातायातको माग माग्नु आइरहँदाखेरि यो उपनिर्वाचन चुनावमा के देखियो भने डेकेन्द्रजीको छ नि पहिचानको क्लियर छैन र यसमा छ नि केही इलामवासी र छ नि इलामको पर्यटकीय स्थललाई हेरिरहँदाखेरि हामीलाई छ नि अब पार्टी चाहिएको छैन।
हामीले
नेपालको चन्द्र सूर्यमा छ नि दाहिने हातमा लिएर जुन तपाईँले जुन किराँत सभ्य र छ नि जुन हाम्रो लिम्बू राईको जुन भाषाको जुन ठाउँ ठाउँमा पहिचान छ, सम्पदा कि गुम्ला कि भन्ने महत्त्वपूर्ण छ, त्यो तपाईँले इलामीवासीलाई क्लियर बनाउनु पर्छ। र अर्को तपाईँको लारुङबा र माङ्गे सुङको पहिचान, माङ्सेबुङको पहिचानलाई लिएर समावेशीकरण र छ नि बहुजातिको छ नि पहिचान पनि लिएर जानुपर्छ। यहाँ चाहिँ जातीय पहिचानमा चाहिँ हामीलाई विभेदमा पारेर छ नि अहिले एमसीसी को नाममा देश खोक्रो हुँदैछ, नेपाल सिद्धिँदैछ। त्यो भएर चाहिँ यहाँको जुन अहिले महेन्द्र रत्न बहुमुखी क्याम्पसमा हिजो इलाममा विद्यार्थीहरू तपाईँको 6-7 हजार पढ्थे भने अहिले 400
यो धेरै टाइम लामो नगरिदिनु होला, क्रिटिकल समयमा तपाईँहरू समय मागेर गरिदिनु होला।
ल भयो ल म्याडम, म जान्छु, दिनुहोस् ल है त ल। तपाईँको चाहिँ हामी महोत्तरीबाट चाहिँ यत्रो आएर चाहिँ भन्दाखेरि तपाईँलाई छटपट भएको
होइन
होइन?
होइन।
यही मुद्दा लिएर हामीले धेरै सिद्ध्याउँछौँ म्याडम, नभए यहाँ चाहिँ पार्टीमा गएर हामी चाहिँ नाम प्रसार गर्थ्यौँ नि। त्यो भएर चाहिँ यहाँका पर्यटकीय स्थल हेर्दाखेरि इलामको भनेको जस्तो भएको छैन।
यसो गरौँ,
त्यो भएर छ नि तपाईँले महेन्द्र रत्न बहुमुखी क्याम्पसमा तपाईँको छ नि 50 जना मास्टरले छ नि अहिले छ नि मच्छर पढाइराखेको छ।
अब
हिजो 7,000 छ नि पढाउँथ्यो भने
यसो
सुन सानुजी, अब यी भनेका उहाँले चुनाव, उहाँ यहाँको स्थानीय हुनुहुन्छ, निकै लामो समयदेखि राजनीति गर्नुभएको छ।
अहिले
यो बारेमा यहाँको स्थानीय कुराहरू हामीहरूले भन्दा पक्कै पनि बढी उहाँलाई थाहा छ होइन। र अरू कुराहरू भनेको उहाँले चुनाव जितेपछि भन्ने कुराहरू भए, गर्ने कुराहरू भए, अहिले उहाँ चुनावी घरदैलोमा हुनुहुन्छ। उहाँको समय अहिले निकै महत्त्वपूर्ण छ, उहाँलाई धेरै नअल्मल होला भाइ।
अब सर यसो गरौँ, सानो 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 सरको तर्फबाट उहाँलाई केही शुभेच्छा छ भने त्यो राखिदिनुहोस्।
धेरै आवाज उठाउँला। शुभेच्छा चाहिँ हामीले छ नि
अरू तपाईँको समस्या जति छ त्यो भनेको चाहिँ योभन्दा अगाडिका पार्टीहरूले पनि गर्नुपर्ने समय त्यो प्रश्न हो। उहाँले गर्नुपर्ने प्रश्न चाहिँ जब जित्नुहुन्छ त्यसपछि गर्ने हो, त्यसपछि गर्ने हो।
होइन, तपाईँको के हो भने नि सानो पूर्व छाने मगर यहाँ किनभने पहिचान सम्पदा खोज्दै इलामको उपनिर्वाचनमा आइरहँदाखेरि देशैभरि र छ नि इलामका छ नि स्वस्तिक चिन्ह दिनेहरूलाई स्वतन्त्र मुढाछापमा दिनु होला।
अब त्यो तपाईँको मनोभावना संरक्षणको लागि चाहिँ
यहाँ कोही कसैको छ नि दबाब छैन, तर लाज बचेका तपाईँको अनुहारहरू हेर्नलाई चाहिँ हामी इलाम आएका छौँ। यी छ नि हिजो छ नि हामीलाई दिन्छु र सर्वहारा छ नि भूमिहीन र सबैको छ नि विकासमुखी गर्छु भन्दा यहाँ त चाहिँ पानी नै खानु पाएको रहेछौँ होइन।
हस् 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 साथी, हस्,
हस् हुन्छ ल
त्यो
thank you,
है।
भएर यसको सन्देशमा छ नि
धन्यवाद। हस्।
डेकेन्द्र लिम्बूज्यूलाई सम्पूर्ण इलामवासीले एकचोटि छ नि उहाँलाई 84 84 भनेको छ, 84 होइन, यही 81मा भोट दिएर चाहिँ 82मा छन् शुद्ध पानी खुवाउनुहुन्छ उहाँ।
हो ल
म यही सन्देश।
मुडाको भाइ एउटा लास्ट है, एउटा हाम्रो
सानुभाइ
केही छैन,
यता हेर्नु ल, सानुभाइ यहाँ हेर्नु न सानुभाइ।
सबैले भन्नु, मैले मात्रै।
दर्शकवृन्द, यतिखेर हामी इलाम चोक बजारमा घर दैलो अभियानमा छौँ। स्वतन्त्र साझा उम्मेद्वार श्री डकेन्द्रसिङ थेगिम जिताउ अभियानको यो टिम यतिखेर यो इलाम चोक बजारको विभिन्न यो गल्ली बस्ती र प्रत्येक घर घरमा प्रत्येक मतदाताहरू समक्ष मत माग्ने क्रममा यतिखेर हुनुहुन्छ। यतिखेर विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीहरूको केही जिज्ञासाहरूलाई पनि उहाँले यहाँ समाधान गरिरहनु भएको छ। हामीलाई कहाँ कहाँबाट हेरिरहनु भएको छ, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, स्वागत छ। र अब अरू टिम हजुर
त्यति हाम्रो पर्चा, हाम्रो पर्चा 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 छैन त्यहाँ।
ल मुडामा साझा स्वतन्त्रलाई म ल्याउँदा हुन्छ, 100 भोट 1000 भोट मागिन्छ क्रिटिकल समयमा। खोइ अहिलेको जिङ्गल गाडी
अलि अगाडि
रोकिदिएको। नमस्कार साउजी, अरूलाई पटक पटक साझा स्वतन्त्रलाई एकपटक मौका दिनु होला। चुनाव चिन्ह मुडा। खोइ हाम्रो छोरी कस्तो मजाले रङमा हिँड्दै थियो।
लो क्याप्सनमा पनि उल्लेख गरेका छौँ, हामी यतिखेर इलामको यो चोक बजारमा छौँ। सन्त लिम्बू फियाक सर, यहाँलाई धन्यवाद छ जिज्ञासाको लागि। यतिखेर यो इलाम चोक बजार हो। इलाम बजार क्षेत्रमा यतिखेर घर दैलो अभियान चलिरहेको छ। साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्रसिङ थेगिमले आफ्ना मतदाताहरू समक्ष मत माग्ने क्रममा यतिखेर घर दैलो अभियान यो दृश्य तपाईँले देखिरहनु भएको छ। कहाँ कहाँबाट हेरिरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट शुभेच्छा प्रकट गरिदिनु होला र आफ्नो छर छिमेक आफन्त नाता गोता र इलाम क्षेत्र नम्बर 2 वासीलाई विशेषतः मतदाताहरूलाई चाहिँ यो चुनाव चिन्ह मुडामा मतदान गर्नको लागि पनि आह्वान गरिदिनु होला भनेर उहाँले पनि गरिरहनु भएको छ। यहाँ सम्पूर्णलाई हामी यही अनुरोध गर्छौँ।
हिँड्नु हिँड्नु हिँड्नु, खोज्नु पर्दैन, म हिँड्दैछु यसरी हिँड्दैन। कस्तो तातेको छ। तपाईँ पुरै बुझ्नुहुन्न, अल्मल्याएर यतिखेर 100 भोट माग्दै छौँ हामी यहाँनिर।
यताको थोरै लाइन भएको छ त यहाँ।
नमस्कार सर, नमस्कार। ल है,
ए
ल है सर।
साझा स्वतन्त्रलाई
लाइभ छ। ग्रुप किन पो छुटिगयो?
यहाँ थाहा नै होइन है, मैले तिनीहरू थाहा पाएर त्यहाँ छिरेको होइन कि यहाँ रोकिहालेँ त। मैले पुरै मिसन गएको छ नि, अनि त्यो गुरुबाले त्यहीँ राखेर होटलमा अनि छिर्नै होइन क्या। म त त्यो थाहा पाइसकेर म यता आएको हो, अनि कहाँ गएँ कहाँ गएँ भनेर अनि पो गएर म दाइलाई छिर्ने नै होइन। त्यो अराजकहरू हो नि त, मैले थाहा पाएको कुरा थाहा पाएको बेला हो। अनि
होइन, यो यस्तै चुनावमा फुफाले भेटिन्छ लानु न, यस्तो अलमली हुँदैन।
ल होइन, किन सबै ग्रुप अलमल अलमल भयो त?
गयो गयो यो बसमा भरे यहाँ त फेरि अघिको चोकमै निक्लिनु पर्छ नि। ए यता चाहिँ पहिले सक्दा हुन्थ्यो, भरे कार्यक्रमले डिस्टर्ब गर्छ नि त। यता आउनु न निर्मला छेमा।
अब आज चाहिँ अब घर दैलो अभियान नै रहनेछ र अब भोलि 7 गते मङ्गलबारेमा चाहिँ विशेष र भव्य आम सभाको कार्यक्रम रहेको छ, जसको लागि डाक्टर बाबुराम भट्टराई, यसै गरी धरानका एकदमै चर्चित मेयर हर्क साम्पाङ लगायतका थुप्रै विशिष्ट व्यक्तित्वहरूको, विशिष्ट वक्ताहरूको उपस्थिति रहनेछ भोलि मङ्गलबारेमा। यहाँलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र आज चाहिँ हामी यतिखेर यो इलामबजार परिसरमा घर दैलो अभियान चलाइरहेका छौँ। साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्रसिङ थेगिम उहाँको
त्यो के अरे हाम्रो मेम्बरलाई बोलाएर त्यो लामो लिने
के र के सोध्छ नभएको
त्यो गल्ती कमजोरीहरू सिंहराज, त्यो गल्ती कमजोरीहरू मात्रै खोज्ने पनि हुनसक्छ कि यो
हो त नि, त्यही भएर नभएको बिगार्छ कुरोहरू पनि।
त्यही भएर त्यहाँ ठिक छ, जे भए भयो, त्यहाँ छिर्ने होइन, अब ठिकै छ, केही फरक पर्दैन।
यो सबै मान्छेहरू हो कि यो प्रशासनको मान्छेहरू हो कि यिनीहरू?
यहाँ ल है सेवारो नमस्कार बहिनी, ल है स्वतन्त्र साझा उम्मेदवार।
हिजो त हामीले त ब्रेक गऱ्यौँ नि, सुत्नु गयो नि।
किन बोल्नु हो? के बोल्नु? कुरा प्रसङ्गको कसरी सोध्छ तपाईँहरू? के रे के? हामी एकदम शिक्षा सेवामा लामो समयसम्म सेवा गरेको, अब राजनीति
यिनीहरू बोलिराख्दाखेरि हामी नबोल्नु नै बेस्ट हुन्छ।
नबोल्नु होइन नि, म त त्यस्तो त मान्दिनँ। म
त्यति बेला कुटेर हुन्छ।
त्यही त डिस्टर्ब गर्न पछि यतिखेर सय
स्वतन्त्र उम्मेदवार है त, यता नजानु। यता त व्यापारीहरू मात्रै छ अरे।
व्यापारीहरू टाढो टाढोको मात्रै लिएर।
ए र नेता भुङ्गा छ
अलिकति यो के विचार राखिदिनुहोस् त। अब चुनावी अभियानमा हुनुहुन्छ, अब कस्तो भइरहेछ यहाँले?
एकदमै गुड,
कस्तो छ माहौल, कस्तो देख्नुहुन्छ?
राम्रो भइरहेछ, माहौल क्लियर छ। अहिलेको चुनावी माहौल एकदमै तातो हैन, तातिरहेको छ र कम्पिटिसन छ, एकदमै टफ कम्पिटिसन छ।
भन्नुको मतलब एमाले काङ्ग्रेस हामीसँग भिड्न कोसिस गरिरहेको छ।
जित्ने सम्भावना कस्तो देख्नुहुन्छ यो माहौल हेर्दाखेरि?
होइन नि, जित्ने भन्ने कुरै हुँदैन, जितिसक्यौँ। अब चुनावी के भन्छ निर्वाचनले अब मत परिणाम घोषणा गर्न मात्रै बाँकी हो होइन।
मत परिणाम घोषणा गर्न मात्र बाँकी हो।
अब केही समयपछि 15, 16, 17 गते कहिले हुन्छ, 15 गते निर्वाचनपछि मतदानपछि 16 या 17मा हुन्छ होला, लगभग हामी जितिसक्यौँ।
हजुर, हस्, ल धन्यवाद सर। हस्, यतिखेर इलाम चोक बजार क्षेत्रमा चुनावी अभियान चलिरहेको छ। घरदैलो चुनावी अभियान अन्तर्गत यतिखेर स्वतन्त्र उम्मेद्वार डाक्टर डकेन्द्रसिङ थेगिम को
अपील कम्ती रहेछ क्या, एक सेल्फी छ है, एक सेल्फी अगाडि
साझा स्वतन्त्र उम्मेदवार आउनु है। ल ल, मुढा चिन्ह लिएर है त।
व्यासली सर, अब यतिखेर हामी लाइभमा छौँ, 5वटा भन्दा बढी पेजमा यतिखेर थुप्रैले हेरिरहनु भएको छ। अब यो चुनावी अभियानमा हुनुहुन्छ, अब चुनाव आउन त्यति धेरै समय छैन, कस्तो पाइरहनु भएको छ तपाईँहरूको माहौल?
हामी उत्साहजनक छौँ। इलामे जनताले के अरे सम्मान प्रकट गरिरहनु भएको छ। सम्मानित मत हामीलाई दिने उहाँहरूको वचनबद्धता छ र हामी जितभन्दा कन्फर्म जितभन्दा धेरै माथि छौँ जस्तो लाग्छ।
हजुर, अब यहाँ अहिले अब प्राय सबैजनाको आफ्नोबाट माहौल त चलिरहेछ, अरू उम्मेदवारहरूले आफ्नो गरिरहनु भएको छ। मध्येमा स्वतन्त्र र यो मुढाको चाहिँ माहौल कस्तो पाउनु छ जनमतदाताहरूको?
मुढा त अब त्यसै पनि पहिला हामीलाई के अरे तिमीहरू मेलेनौ, पहिचानको मुद्दा के अरे पार्टीहरूबाट नफरत भइरहेको बेला पहिचानको मुद्दा अगाडि आउनु पर्थ्यो, तर तिमीहरू आपसमा चाहिँ मेलेनौ भन्नेहरू जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैको लागि हामीले एउटा साझा उम्मेदवार बनाउन सकेनौँ भन्नेहरूको लागि यसपटक हामीले साझा ल्याएका छौँ। उहाँहरू साह्रै उत्साहित हुनुहुन्छ।
हजुर
त्यसैले हामी के अरे हाम्रो कन्फर्म जित एकदमै मैले चाहिँ देखिरहेको छु।
हजुर, अब यो अहिले साझा स्वतन्त्र उम्मेद्वार पहिचानवादी अथवा पहिचानको मुद्दाले विशेष लिएर आइरहनु भएको छ र अरू विकासका सवालहरू त छँदै नै छन्, तर पहिचान चाहिँ प्राय धेरैले चाहिँ अलिकति सङ्कुचित भावनाले, सङ्कुचित विचारले हेरिरहेको अवस्था छ। समग्र बुझ्ने गरी छोटोमा कसरी बुझाउनुहुन्छ?
व्याख्या सङ्कुचित गरिएको हो, पहिचान सङ्कुचित होइन, पहिचानको मुद्दा सङ्कुचित होइन, तर व्याख्या चाहिँ एकदमै सङ्कुचित गरियो।
त्यही त पहिचान चाहिँ एउटा जातिसँग कुनै वर्गसँग सुधिएको छ क्या।
नो, त्यही चाहिँ गलत व्याख्या हो, त्यही चाहिँ गलत व्याख्या।
ल बुझ्ने गरी कसरी बुझाइदिनुहुन्छ एकछिन?
पहिचान मेरो पनि छ, तपाईँको पनि छ, उसको पनि, त्यसको पनि छ, सबैको पहिचानलाई सम्मान गर्न सक्नु नै पहिचानवादी हो कि। एउटा के अरे अर्को जातिको पहिचानलाई अर्को जातिको पहिचानवादीहरूले के अरे सम्बोधन गर्न सक्दैन, स्वीकार्न सक्दैन भने त्यो चाहिँ पहिचानवादी होइन। तर जसले चाहिँ यो पहिचानको नाममा जातीय के अरे राजनीति गरिरहेको छ भन्छ नि, त्यो चाहिँ पहिचान विरोधी हो, त्यो मान्छे चाहिँ पहिचान विरोधी हो।
हजुर
यो पहिचानवादीले भनेको त सम्पूर्ण नेपालको सबै जात जाति, त्यो चाहे के अरे आदिवासी होस्, चाहे दलित होस्, चाहे चाहिँ उच्च के अरे खस आर्य ब्राह्मणवादी होस्, सबैको पहिचान, उसको पनि आफ्नो आफ्नो पहिचान त छ नि, आफ्नो पहिचान कसले मेट्न चाहन्छ?
हजुर हजुर
त्यसैले सबै पहिचानलाई समेट्न सक्नु नै पहिचानवादी हो।
हजुर, हुन्छ, हस्, जानकारीको लागि धन्यवाद सर। एकदम जितको शुभकामना छ यहाँहरूलाई।
Thank you.
यतिखेर इलाम चोक बजार क्षेत्रमा छौँ। साझा स्वतन्त्र उम्मेद्वार श्री डकेन्द्रसिङ थेगिमज्यूको यतिखेर आफ्ना मतदाताहरूसँग यतिखेर यो मत माग्ने, भोट माग्ने क्रममा घर दैलो अभियानमा हुनुहुन्छ। थुप्रै प्रशंसकहरू उहाँको साथमा हुनुहुन्छ र विशेषतः पहिचानको अस्तित्वको लडाइँ हो अथवा अस्तित्वको रक्षा हुनुपर्छ भन्ने मूल मुद्दा हो र अरू विकासका सामान्य प्रक्रियाहरू अथवा इलामको आर्थिक, भौतिक, नैतिक र सम्पूर्ण संरचनागत रूपमा हुनुपर्ने विकासका एजेन्डाहरू त सधैँ नै छन्, तर विशेषतः पहिचानको अस्तित्वको रूपमा चाहिँ उहाँले सबै वर्ग, जाति, भाषा, वर्ण, लिङ्ग यहाँ रहेका हरेक जात जातिको उत्तिकै सम्मान हुनुपर्छ, उत्तिकै चाहिँ संरक्षण हुनुपर्छ र सबैको समुन्नत विकास हुनुपर्छ भन्ने मूल नारा हो पहिचान भनेको। अथवा पहिचान भनेको तपाईँको परिचय के छ त्यो कुरा हो। त्यसमा तपाईँ कुन वर्गको हुनुहुन्छ, कुन जातिको हुनुहुन्छ, कुन वर्गको हुनुहुन्छ, त्यसमा कुनै त्यसले भेदभाव राख्दैन। त्यसैले सबै जाति, सबै वर्ग, सबै लिङ्ग चाहिँ समान रूपमा, समुन्नत रूपमा सफल हुन पाउनुपर्छ, फल्न फुल्न फक्रन पाउनुपर्छ भन्ने कुरा नै पहिचान हो सामान्य अर्थमा। त्यसरी यहाँहरूले पनि त्यसरी नै बुझ्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र अहिले जुन मुद्दा लिएर अगाडि बढिरहनु भएको छ उम्मेदवारहरूले पनि प्रश्न पार्नुभएको विषय यही नै छ।
घन्टी बजाउने, घन्टी बजाउने, घन्टी बजाउने, घन्टी बजाएपछि मुढा चुनाव चिन्हमा भोट लगाउने, घन्टी बजाउने, मुढा चिन्हमा भोट लगाउने, अनि देश बनाउने।
लगाउने हुने
नुल र सामलो अरे आरी नामदादा साम्लो आलु आलु साम आलु र आया मेम्बी नामदादा थिबे साम्लो र बोङ्गो।
हो
लिम्बू भाषा बोल्नु भएको हो?
हजुर,
के भन्नुभयो लिम्बू भाषामा? यो
लिम्बू भाषामा तपाईँ अहिले के भने गीत गाउँदै हुनुहुन्छ, त्यो गीत भनेको सधैँलाई गीत गाउने गरी हुनुहोस्, अहिलेका लागि मात्रै होइन भनेर भन्नु।
हो
सेवारो छ है जय बुढा
ठिकै छ,
पानी चाहिँ
ल।
जम्मा मना नुबा आजु आफू चोङबो नामदादा किताबा मना बा नुरिका मबुगा अलकदाबा मना चाहिँ नुबन चोङबो
मेको मुडाल बारी भातना मुडा चाहिँ थिमे मा मिथिङ बेम बि आके चोङमा मुढा मिथिङ बि मोट बि।
थिन चाहिँ सर सेवारो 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 डकेन्द्र सर सेवारो हरा नुकेन ल हेक्याङ ग पकुङ याक मेम्बी yak bela mengeti yak bela ni ba membi kyang pani पानी लकी the थिबे कि पानी लकी बापा मनाङ नामदादा मेदा मेम्बी क्याङ पानी का जम्मा बात सुरु क्याङ मेम्बी क्याङ
मिङिङ कति मान बिहा मेरे ना।
ए हामी गई चुडामणि चेमजोङ खना पिनी बादाङको बामाल
ओए नानी, ओए नानी,
अब भोलि पर्सि
चुडामणि रिजाल याकुङ बादाङको चाहिँ चुडामणि चेमजोङ चेमजोङ पाङ्गो
तेरो
ल ल उमेर ल भरे भोलि 15 पछाडि।
नेसुबानी क्याङ हल्का चुडामणि चेमजोङ है आइम पाँच थर यासो आलो चाहिँ कुमायो बोखा उल्ले चाहिँ थिबे स्याब्रुम्बा
केही माटो
ए
सेइन बब्रुम रुम जोङ नाउ सेइन उल्ले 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 अरे उइले बात उल्ले उइले ग बाबा याक्तुङ बानी मेन उल्ले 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 बात अरिङ बाल गे पिन उल्ले उल्ले बा बानी उइले बा मेन उल्ले बा उन्छेम बा उल्ले बा उन्छेम बा ठिक छ हरा नुकेन ल जम्मा सेवारो
याक्थुङबाट आफैलाङ दोके बापा
आङ्गा जाइले आङ्गा बा यो बा अमाल थाप्तु बाहेम बेला पानी लन्डुल बा याक्तुङ बा बातुङ चुडामणि बिजाल
कुनमा कुनमा कुमार बोल्नु सा।
चुडामणि
पाँच थर स्याब्रुम।
पुरै लिम्बू भाषामा चाहिँ यहाँले
हजुर
चेम्जोङ चेम्जोङ तर चेम्जोङ
के भन्नुभयो ठ्याक्कै नेपालीमा भनिदिनु थोरै।
म पनि तर रिजाल मेन त के ल मेनी चेम्जोङ।
के छ चेम्जोङ?
याक्थुङ बाङ बापा चाहिँ जम्मै याक्थुङमै पोङ गर्यो बि के
पोङमुङ
इंग्लिश के बापा जम्मै इंग्लिश में बोंग भी
नेपाली
का लागिलाई हामी लिम्बू नै हुनु पर्दैन।
पर्दैन।
इतर जातिले पनि भाषालाई बोल्न के हुन्छ भने सहज रूप हो। त्यो कस्तो हामी क्षेत्र कस्तो ठाउँमा हामी बसेका छौँ त्यही ठाउँ अनुसार हामीले भनेको त्यहाँको चाहिँ संस्कृति संस्कार आदिलाई हामीले टप्प टिप्ने हो। त्यही मैले टिपेको हजुर। त्यहाँको संस्कार र संस्कृतिसँग म रिलेटेड भएँ। हामी भनेको चाहिँ लिम्बू गाउँमै हुर्क्यौँ, लिम्बू गाउँमै बढ्यौँ, लिम्बू गाउँमै पढ्यौँ, त्यसैले लिम्बू भाषा पनि बोल्यौँ।
मुडा आयो एकदम बात
ठिकै छ। कङ्गा जथाभावी पाम र वाम नाम मे याक नाम चाहिँ न्युवा हो त
हो।
पामाल र त याक्थुङबाको मेन सुनु क्या हाइ।
छ्वागला फारो बेगन छिटो नाकमा।
ठिकै छ त। लुङिल हिगदुकमा आङ मेदारा
चुनावी एजेन्डाहरू हेर्नुभयो होइन, डकेन्द्रसिङ थेगिमका चुनावी चाहिँ एजेन्डाहरू हेर्नुभयो, यो एजेन्डामा चाहिँ के छ पुरा देशवासीलाई
नयाँ नयाँ धारणा नयाँ अवधारणाहरूलाई लिएर आउनुभएको छ। शुभकामना यहाँहरूलाई।
लु लु
नयाँ के भने धारणा चाहिँ पुरा होस्। ठिकै छ, अब यो इच्छाका कुरा हुन्, कसले यसमा दिने हो, यो आफ्ना कुरा हुन्।
लु पेकी पेकी। ओहो कति र स्याहारो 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 घिउ घिउ घिउ। आहा ओहो
उताको तर यहाँ दोकान गरेर बस्छ कि
आमामामामा
स्याब्रम बाको
पहिलादेखि मैले देखिरहेको थिएँ त उहाँ भाइरल हो नि।
इलाम बजार मुढा नै मुढाले ढाकिएको छ। ल नमस्कार नमस्कार सेवारो। एकदम मुढामय बनिरहेछ। पहिलादेखि थियो तपाईँहरूको यहाँ है? हो, अहिले अलिक मुढाको यो आइसकेपछि चर्चा अलिक बढिरह होला होइन? कस्तो छ मुढा आउने, छेउछाउमा आउने, फोटो खिच्ने भइरह होला होइन? बिक्री चाहिँ कस्तो छ पहिलाको भन्दा? केही छ त्यस्तो केही छ? त्यस्तै छ है? ए ल ल खुसी लाग्यो। अब के छ त यसपल्ट तपाईँहरू अब के सोचिरहनु भएको छ? अब विभिन्न दलहरूले आफ्नो ठाउँबाट भोट त माग्दै आउनु भएको छ होइन? तपाईँहरूले भोट त लाउँदै पनि आउनु भएको छ होला। अब विचार के छ तपाईँहरूको? मुढैतिर जानुपर्छ? ल हस्, अब त्यो तपाईँहरूको अधिकारको कुरा हो होइन? हजुर, जताततै जताततै। ल हस्, धन्यवाद। ल तपाईँहरूको पनि एकदम व्यापार व्यवसाय फर्स्ट होस्, एकदमै मुढै मुढा होस् है। ल एकदम राम्रो होस्। ल धन्यवाद धन्यवाद। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। विभिन्न ठाउँबाट हामीलाई स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ। यहाँ विशेष पूजा आराधना पनि हुँदै रहेछ ठ्याक्कै यही संयोगमा यतिखेर।
हाम्रो आज होइन 30 वर्षभन्दा अगाडिको
हस् हुन्छ ल है, हस् ल, एकदमै शुभ ठाउँबाट शुभ आशीर्वाद प्राप्त भएको छ। यतिखेर यो अभियानमा साथमा चर्चित गायिका सुनिता थेगिम तिर्सरो नेम्बाङ, साथमा एक अब अत्यन्तै युवा पुस्तामाझ लोकप्रिय गायक एकदेव लिम्बू, उहाँहरू पनि यो अभियानमा हिँडिरहनु भएको छ।
धन्यवाद। म्याडम जस्तो हुनु पर्यो नि। अहिले मैले चिनाएको
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयर, तपाईँको एउटा कमेन्ट यतिखेर उम्मेदवारको लागि अत्यन्तै ठुलो एउटा चाहिँ एउटा सेतुको काम गर्नेछ, ठुलो प्रेरणा हौसलाको काम गर्नेछ।
मुढा चिन्हमा भोट दिनु होला हैन?
ल मुढाको प्रिन्ट
स्वतन्त्र छ ल।
इलामको अर्को परिचय भनेको यो छुर्पी पनि हो है। हेर्नुहोस् दर्शक महानुभावहरू, स्थानीय उत्पादन। अब यसपछि चाहिँ यो अकबरे यहाँ एकदम यहाँको परिचय, यहाँको पहिचान भनेको यस्ता स्थानीय उत्पादनहरू हुन्।
खै त्यो गाडी चाहिँ खै हो, त्यो गीत गाउने गाडी?
गाडी खै, गाडी त अलि अगाडि गएको होला, त्यो सँगसँगै हिँडाउनु पर्ने थियो।
बुद्ध।
ल।
अब बुढालाई होइन, अब मुढालाई जित भन्नु, बुढालाई होइन मुढालाई जित भन्नु पर्यो।
हजुर।
हजुर नमस्कार नमस्कार।
कलाकार सुनिता, कलाकार सुनिता थेगिम अब यतिखेर अब यो घर दैलो अभियानमा हुनुहुन्छ, कस्तो भइरहेछ
पिनिबार हुन्छ झन्डान, पिनिबार हुन्छ झन्डान वाम्रो।
सुनिता?
कस्तो लागिरहेको छ
यता यता सोध्दैछु म, ल भन्नुहोस् त, अब यतिखेर यो इलाम चोक बजारमा यो चुनावी अभियानमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो चाहिँ अब अहिलेसम्म एक्सपिरियन्स नगरेको कुरा हो, तर बट then म एकदमै खुसी छु यसरी यो अर्कै खालको हामी सम्पूर्ण इलामवासीको लागि काम गरिरहँदाखेरि।
खुसी हुनुहुन्छ है? है, अब अहिले उम्मेदवार हुनुहुन्छ डकेन्द्रसिङ थेगिम।
हजुर
औ सरी सरी, हो ठ्याक्कै राखेको अगाडि यहाँ हजुरको आफ्नै पापा पनि हुनुहुन्छ है?
हजुर,
ल अब उहाँको लागि के भन्नुहुन्छ?
उहाँको लागि चाहिँ चट्ट दाजु नै आउनु चट्ट लाएर चाहिँ मुनिबाट हेर्नुहोस्, मुनिबाट हेर्नुहोस् र मुडा चिन्हलाई मात्रै याद गर्नुहोस्, मुडालाई मात्रै याद गर्नुहोस् अनि मात्रै र विजय गराउनुहोस्।
हजुर ट्याक्कै गराउनुहोस्। Thank you, thank you.
Let's bring a change.
Okay, please please please, definitely. Ilam Chowk Bazaar घन्टी
कान खायो घन्टी टिने नि।
दर्शकवृन्द, यो दृश्य यतिखेर देखिरहनु भएको छ इलाम चोक बजार क्षेत्रको हो, जहाँ स्वतन्त्र साझा उम्मेदवार श्री डकेन्द्रसिङ थेगिम आफ्ना मतदाताहरूलाई चाहिँ घर दैलो अभियान गरिरहनु भएको छ। प्रत्येक मतदाताहरू समक्ष मत माग्ने क्रममा यतिखेर घर दैलो अभियान चलिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ।
नमस्कार हजुर, नमस्कार।
जितेछ है। Sunita, she is asking what is happening this that girl, that baby.
अङ्कलसँग भेट्नै भन्थ्यो क्या मलाई। अस्तिको भेटमा पनि तपाईँलाई त्यो हात हल्लाएर ह्यान्डसेक गर्न नि अब सकिएन, किनभने तपाईँ व्यस्त हुनुहुन्थ्यो। सबैलाई एउटा सम्मानतापूर्वक भयो भने हजुरको घर होइन, घर होइन, म नवीन तामाङ बोल्छु। शान्ति चाहने त्यही त, अब यो एमएनओ के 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 आउँछन् हो, अनि त्यो हेर्दै टाउको दुख्छ। हामी सबै मिलेका छौँ। मेरो बेस्ट फ्रेन्डै भन्नुहुन्छ भने साम्पाङ राई हो। म बाहुनको छोरा, तर साम्पाङ राई चाहिँ मेरो बेस्ट फ्रेन्ड हो।
हजुर हस् हुन्छ।
कति राम्रो विचार राखिदिनु भयो होइन?
होइन, मेरो बेस्ट फ्रेन्डै।
यसपालि इलाम 2 मा चाहिँ मुडाले तहल्का मचाएको छ। यहाँका जनताहरूले पनि मुडा रोज्न बाध्य छन् कि भने दलहरूबाट वितृष्णा जाग्यो भन्छन्।
तपाईँहरू र महेशजीहरू एउटै बिहा।
महेशजी एक
I'm दर्शकवृन्द, राष्ट्रिय झन्डा फहराएर यहाँ सम्मान गर्दै हुनुहुन्छ।
ए बुवा सेवारो नमस्ते। हजुर, हजुरको नाम?
नमस्ते। मेरो पूर्व गाविस अध्यक्ष सिंहराज नेम्बाङ।
सिंहराज नेम्बाङ। कति वर्ष पुग्नुभयो?
म लगभग 65 वर्ष।
65 वर्ष। ए, अनि अब अहिले यो चुनावी माहौलमा हिँडिरहनु भएको छ होइन, मजाले सिलाम साकमा लाएर टक्क चाहिँ यो ढाकाको तपाईँको टक्क चाहिँ लाएर हिँडिरहनु भएको छ। अब यो कस्तो देखिरहनु भएको छ माहौल अब यसपटक यो स्वतन्त्रताको?
माहौल भनेको अब पञ्चायतको 30 वर्ष शासनभन्दा पनि लामो 34 वर्षदेखि 36 वर्षसम्म शासन प्रशासन गरिरहेका राजनेताहरूको पार्टीहरूको कुप्रशासन कुशासनलाई दिक्क भएर जनताहरू यसको वैकल्पिक विकल्पमा चाहिँ साझा उम्मेदवारलाई जनताले चाहेको छ।
हजुर
त्यसो हुँदा यो साझा उम्मेदवारहरू कस्तो भने सबै सबै पार्टीको साझा उम्मेदवार, स्वतन्त्र उम्मेदवारहरूमध्येमा पनि अलिक परिपक्व, इमान्दारिता, वफादारी अनि विद्वान, अब जिन्दगीभरि शिक्षक व्यवसायमा आबद्ध अनि त्यति मात्र भएर स्रोत व्यक्तिमा पनि भन्नुभएको अनि सङ्घ संस्थामा किराँत धर्म साहित्य सङ्घमा पनि लामो
हजुर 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 2 दशक बढी हजुर
2 दशक अध्यक्ष सम्हालिसक्नु भएको। त्यसो हुँदाखेरि यहाँलाई चाहिँ फेरि बहुपहिचान के अरे पार्टी, अन्य पार्टीलाई अन्य जातिलाई के अरे विरोध गर्ने होइन, सबैको सहअस्तित्ववाद, सबैको एउटा त्यसले गर्दाखेरि समानुपातिक विचारलाई सम्बोधन गरेर जाने उम्मेदवार भएकोले निश्चित रूपमा साझा उम्मेदवारले नदिएर हामीले 30औँ वर्ष फेरि यो एक एउटा राजनीतिक दासको रूपमा परिणत नहोस्, परिवर्तन एउटा राजनीति परिवर्तनकारी होस् र हामी परिवर्तन चाहने सबैलाई डकेन्द्रसिङ थेगिमलाई जितौँ, बहुमतले जितौँ भन्ने कुरा चाहिँ व्यक्तिदेखि टोल टोलदेखि गाउँ गाउँदेखि सहरसम्म र यो जित भनेको गाउँ टोलको मात्र नभएर इलामेली जनताको मात्र नभएर विश्व पहिचानवादीहरूको एउटा जित हो र यो विश्व के अरे
कायम राखेर हजुर हजुर हजुर
मेकथाक
पहिचानवादीहरूको लागि सहयोगको अपेक्षा गर्न चाहन्छु।
पार्टीहरू भ्रष्टाचारी मात्रै भयो, पार्टीहरू भ्रष्टाचारी मात्रै भयो।
हस् हुन्छ, धन्यवाद बा, धन्यवाद, एकदम धन्यवाद। अब
त्यसैले अब के अरे बिना पार्टीको स्वतन्त्रबाट चाहिँ अब आउनु पर्यो।
हजुर, अब अहिलेका नेपाली जनताहरूले चाहिँ के के खोजिरहेछन् त बा? जस्तै यो
अब जनताले भ्रष्टाचार मुक्त, अब अहिलेसम्म मौलाइरहेका पार्टी ठुलो पार्टीहरू चाहिँ अब भ्रष्टाचारी भए, उनीहरू कार्यकर्ता पोस्ने मात्रै पोस्ने भए, सुन बोक्ने भए, अनि जग्गा जमिन बेच्ने खाने भए, अब यो के अरे चियाबारी सबै बेचेर खाने भए। अब त्यस कारणले त्यो त्यस्तो भ्रष्टाचार मुक्त स्वतन्त्र पार्टीलाई हामीले चाहिँ अब अहिलेको जनताले चाहिँ दिनुपर्छ।
तर हजुर दिनुपर्छ खोजिरहेका छन्। त्यसैले अब यसपटक भोट कसले जान्छ बाको?
अब होइन, म त अब यो स्वतन्त्रको समर्थक नै हो, समर्थक नै
स्वतन्त्रकै समर्थक हुनुहुन्छ? ए हस् हुन्छ बा। अब त्यही त अहिलेसम्म जसले जे जे गर्यो, जस्तै भ्रष्टाचार गर्यो अथवा देश बेच्यो अथवा जति जति गरेर अहिले हामीले जसरी गाली गऱ्यौँ नि, तर गाली गर्नको लागि त्यो ठाउँमा त तपाईँहरूले नै पठाएको हो नि त, तपाईँ हामीले नै पठायौँ नि होइन त?
होइन। उनीहरूले राम्रो गर्छन् भनेर पठाएको नि, तर राम्रो चाहिँ गरेनन् उनीहरू।
हो, गरेनन् है,
आफू पोसिने र आफू पोसिने र आफ्नो कार्यकर्ता पोस्ने मात्रै काम गरे, जनताको काम गरेनन्।
गरेनन्,
त्यसैले त्यसबाट चाहिँ जनता चाहिँ उनीहरूसँग वाक्क भए। अब के गरौँ के गरौँ के गरौँ हुँदाखेरि घन्टी पनि अब बढेर आएको त्यही कारणले हो।
वाक्क वाक्क छन्। हो
घन्टी पनि पहिले स्वतन्त्र थियो, पछि पार्टी भएको हो नि त, पार्टी गठन भएको नि, पहिले स्वतन्त्र थियो हो।
हजुर हजुर
त्यस कारणले अब त्यो घन्टी पनि अब मुस्यो उता।
आखिर एउटै पार्टी मात्रै।
अब सङ्गठमा अब त्यो त पार्टी नै भयो, त्यो भनेको त मुस्यो।
हजुर,
पार्टीहरूले चाहिँ आफ्नो कार्यकर्ता पोस्ने, सुन बोक्ने, कोहीलाई के गैँडा बोक्न लगाउने, सुन बोक्न लगाउने जग्गा चाहिँ जस्तो अब तल के अरे झापा जिल्लाको चाहिँ चिया बगानहरू सबै बेच्ने, सट्टा गर्ने, कमिसन खाने, खालि कमिसनको मात्रै कुरा गर्ने काम गर्ने भयो।
चिया बगान बेच्ने।
त्यस कारणले त्यो सङ्घ चाहिँ मुक्त भएर जनताले त्यो उनीहरूले खाने कमिसन पैसा चाहिँ विकासमा लाउँदाखेरि कति जनताले सुख पाउँथ्यो भन्ने कुरा।
हजुर,
त्यसैले जनताले चाहिँ अब स्वतन्त्र खोजेको, त्यो पार्टी चाहिँ भ्रष्टाचारी भएकोले
स्वतन्त्र खोजिरहेका छन् त्यसै। हजुर, हुन्छ ल। त्यसो त्यसैले यसपटक भोट चाहिँ मुडामा।
हो। भोट चाहिँ अब मुडा, अब सम्पूर्ण जनताले अब यसपालि चाहिँ मुडामा भोट लगाउनु पर्छ, अनि मात्रै भ्रष्टाचार मुक्त हुन्छ।
हजुर,
अब यो स्वतन्त्र पार्टी के अरे स्वतन्त्रले चाहिँ अब त्यो त्यसो भ्रष्टाचार गर्दैन भन्ने छ।
उम्मेदवार। हजुर हजुर, हुन्छ हस् हस् ल, धन्यवाद ल। हस्, हुन्छ हस् हस्
कसो लाग्यो मेरो
पछि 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 छुट्टै पनि ल ल।
म त 22 वर्ष राज्य शासन गरेको नि त,
खारी बन्यो खारी।
ठिक छ नि मेरो पञ्चायतभन्दा लामो खाएको छ एउटै व्यक्तिले।
दामी दामी छ, दामी हो त।
कति रमाइलो गरेको।
अरे हौ, ऊ त सक्यो क्या हो दाजु? हजुर हजुर, चाहिँ हर्क साम्पाङजीको हो। एकछिन है दाजु, नमुना पत्र माग्यो।
त्यो दिन
यसपालि चाहिँ हामीले युवाहरूले चेन्ज ल्याउनुपर्छ है त लिडरसिपमा। खोइ नमुना पत्र तपाईँको अब
रविन्द्र सर, अब यो चुनाव अभियानमा हुनुहुन्छ, निरन्तर रूपमा घरदैलो अभियानमा, अब यो माहौल कसो पाइरहनु भएको छ?
अब माहौल चाहिँ हामीले जति मात्रै सोचेको थियौँ त्योभन्दा नन एमेजिङ एकदमै माथि छ, सोचेको भन्दा एकदमै माथि छ।
हजुर, सोचिएको भइरहेछ।
अब घमण्डै गर्ने हो भने हामीले यसै जित्यौँ, उसै जित्यौँ, त्यसै जित्यौँ भन्नुपर्छ, तर त्यसो होइन। हामीले जित्दाखेरि मुढाले स्वतन्त्र उम्मेदवारले जित्दा जनताको जित भएको हुनाले अनि देशकै जित भएको हुनाले अब फेरि पनि सबैलाई हार्दिकतासँग अनुरोध छ, जसरी माहौल उठ्यो त्यसरी नै 15 गते यो चुनाव चिन्ह मुढामा मतदान गर्न पनि माहौल त्यतिकै यथावत होस्।
हजुर
अनि फेरि जब डकेन्द्र सिंहलाई हाम्रो आफ्नो अमूल्य मतदानले उहाँले जित्नुहुन्छ, अनि त्यो फेरि आफ्नो जितलाई सम्झेर निरन्तरता फेरि यो यात्रा इलाम निर्वाचन क्षेत्र 2 मात्रै नभएर सिंह देशमा मेची महाकाली परिवर्तन गर्न हामी तयारी हुनुपर्छ।
हजुर, हस् हुन्छ ल, त्यो नगास्याहरू।
आग्रह अनुरोध छ।
यो दृश्य इलाम चोक बजार क्षेत्रको हो। इलाम क्षेत्र नम्बर 2। यतिखेर चुनावी माहौलले गर्मिएको छ। मौसम चिसो चिसो भए पनि अथवा यतिखेर अत्यन्तै मध्य समय भए पनि चुनावी माहौल भने यतिखेर अत्यन्तै गर्मिएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस, रासोपा लगायत त्यसै गरी राष्ट्रिय स्वतन्त्र साझा उम्मेद्वारदेखि लिएर विभिन्न 20 जना उम्मेद्वारहरूको मनोनयन दर्ता भएको थियो भने एकजनाले उम्मेदवारी फिर्ता लिइसकेपछि 19 जनाको अत्यन्तै कडा प्रतिस्पर्धा हुने देखिन्छ। ती मध्येमा पनि यतिखेर यो साझा स्वतन्त्र पहिचानवादी स्वतन्त्र उम्मेद्वार चुनाव चिन्ह मुडाको प्रसङ्ग भने निकै गर्मिएको छ। सबैको घर माहौल, घर आँगन चोक बस्तीमा यतिखेर मुडाको चर्चा छ। बाल बच्चादेखि बुढासम्म मुडाको चर्चामा छन्। यतिखेर यो माहौल देख्दा अब यसपटक इलामबाट नयाँ युगको थालनी हुने हो कि भन्ने पनि आकलन धेरैको विश्लेषण छ। निकै व्यस्त सहर यतिखेर यो पूर्वी पहाडी विभिन्न ठाउँहरूमा तराईदेखि लिएर पहाडका विभिन्न ठाउँहरूमा जाने पाँचथर, इलाम, ताप्लेजुङसम्म जाने गाडीहरू छुट्ने ठाउँ यही हो। माखिम सर नमस्कार। हजुर ठिक हुनुहुन्छ?
नमस्कार।
ठिकै
साझा स्वतन्त्रलाई यसबाट
हाम्रो उम्मेदवार
आज त्यो आज त्यो ठाउँलाई
साझा उम्मेदवार। अब पुरानो पार्टीहरूले के गर्दैछन्, के गर्यो भने त हामीलाई कसैले पढाउनु पर्छ त?
होइन, धेरै मान्छेले यसपालि मुडालाई धेरै सोचेको छ।
हामीले कसैले पढाउनु
मनमा मनदेखि नै छ नि त, मनमा चाहिँ हुनु पर्यो। म भनिदिन्छु हजुरलाई।
पुरानो पार्टीले के गर्दैछन् भने हामीलाई कसैले पढाउनु पर्छ त? पर्दैन।
पर्दैन नि, सबै डाइरेक्ट
पुरानो पार्टीले के गर्दैछन् भने त हामीलाई पढाउनु पर्छ त?
सबै विज्ञ पो भइसक्यौँ त अहिले त हामी सबैतिरमा हो।
त्यति हो हामीले बुझ्नुपर्ने कुरा।
त्यही त
त्यो भन्दा भोट पर्ने भने त साझा उम्मेदवार।
हो, अब नयाँ आशा छ, खालि नयाँ आशा मात्रै हामीलाई त। अनि सरको त यही हो नि, घर नि यही हो नि।
हजुर
डकेन्द्र सरको त धेरै खुसी लागिरहेछ। अस्तिको त्यो जुन जमघट देख्दाखेरि धेरै खुसी लाग्यो कि राम्रो चिन्छु नि।
चिन्नुहुन्छ उहाँलाई नजिकैदेखि है? ए कस्तो छ अब यसपटक अब इलामीहरू जनताहरूको अभिप्राय कस्तो छ तपाईँ?
तपाईँहरूको विचार के छ?
हामी एउटा व्यवसायी भएकोले गर्दा बाहिरी कुराहरू त्यति बुझ्न पाउँदैनौँ। अब मान्छेले के गर्छन् भने अब पुरानोबाट धेरै आश राखेको त्यो पुरानोमा भएन, अब नयाँमा केही छ कि भन्ने सबैलाई आश छ होइन, त्यही हो। अब डकेन्द्र सरको कुरामा चाहिँ डकेन्द्र सर साह्रै इमान्दार, सही सही मान्छे हुनुहुन्छ कि पहिल्यैदेखि हामीले जानेको, साह्रै राम्रो मान्छे हुनुहुन्छ।
हस्, हुन्छ, धन्यवाद। ल, हस्।
खाना अर्डर गरेँ, खाना अर्डर सबैले गरेको, सबैले त्यहाँ खाने अनि बिप्राटे चल्ने, बिप्राटेमा अघि फोन गरिसकेको बजारमा टोलीमै।
होइन, यो दुइटामा नजानु।
होइन, यो त हाम्रै हो, त्यहाँ त उहाँले पुरा
हाम्रै हो।
हाम्रै हो।
हाम्रो साझा उम्मेदवार तपाईँहरूलाई त हामीले भनिरहनै पर्दैन। अनि पुरानो पार्टीले के गर्दैछन् भनेको त हामीले पढाउनै पर्दैन। हजुर, स्वतन्त्र साझा उम्मेदवार।
नमस्कार नमस्कार, साझा स्वतन्त्र आयो है।
डकेन्द्र सर नमस्कार, म तपाईँको विद्यार्थी, म गणेश पौडेलको भान्जो। तपाईँले मलाई आठमा पढाउनु भएको, गङ्गासँगै थेगिमसँगै।
ए, हवलदारको छोरी
हो, म उसैको ब्याचको गीता के केशव सरको छोरी गीता हुँदाखेरि मलाई पढाउनु भएको मेरो आदरणीय गुरु। यो किराँत प्रदेश, लिम्बुवान किराँत प्रदेशै हो।
धन्यवाद।
हजुर,
धन्यवाद तपाईँलाई।
लिम्बुवान किराँत प्रदेशै हो यो।
लिम्बुवानको इतिहास जसले जान्दछ उसले बोल्छ।
राजनीतिक पार्टीहरूले पटक पटक झुक्याए, लिम्बूको नाममा राजनीति गरे, जातीय राजनीति गरे। तपाईँहरू जातीय राजनीति नगर्नुहोस्, तर यो क्षेत्र चाहिँ लिम्बुवान किराँतै हो। प्रश्न हो।
हस्, हुन्छ सर।
आरोप लाग्छ चरम जातीय राजनीति गर्ने हो कि तपाईँहरूले भन्ने, त्यो नगरिदिनुहोस्, तर यो प्रदेश चाहिँ लिम्बुवान किराँतै हो।
होइन, भारत प्रजा प्रान्त आजदेखि 60 वर्ष अगाडि हुँदाखेरि के भएको
के हुन्छ? लिम्बुवान किराँत त मधेस राख्दा भयो, मधेस प्रदेश राख्नु हुँदैन भन्थे।
के भएको छ? पन्जाब प्रान्त तामिलनाडु भएकै छ त भारतमा। खोइ के भएको छ आजभन्दा 60 वर्ष अगाडि?
यहाँको आदिवासी जनजातिहरूले के खोजेको थियो? बस एउटा स्वाभिमान खोजेको थियो,
त्यति हो, खोजेकै त्यति मात्र, स्वाभिमानको लागि मात्रै।
हस्,
धन्यवाद तपाईँलाई।
हस्, हस्।
आफ्नो नाम पनि भनिदिनु।
पारीपट्टि भन्नु भएन दाइ, भगत दाइ, पारी भन्नु भएन।
कुन एरिया जाने हो?
अब यो बजारभित्रै हो।
बाइकहरू कता राखेको छ?
बाइक त यतै ठ्याक्कै राख्दा हुन्छ नि। अहिले त बजारभित्रै हो घुम्ने हो।
माथि नै हो।
डकेन्द्रसिंह लिम्बू मुढा चिन्हमा यसको छाप लगाई विजयी गराउनुहुनेछ।
हजुरहरू सबैलाई है।
समृद्धि अब यो सबै कुरो
चुनाव चिन्हमा मुढामा हजुर भोट हाल्नु एकैचोटि। चट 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 चट। ल साँच्चै नै अब एकचोटि हेरौँ है। हजुर, घोषणा पत्र त त्यतिखेर यो प्रतिबद्धता पत्र चाहिँ छैन।
सबै रमाइलो हुन्छ।
अब अघि बा यतिखेर सकिन्थ्यो नि।
ठिकै छ। इलाम चोक बजार क्षेत्रबाट यतिखेर यो चुनावी अभियानको दृश्य यहाँहरूले देखिरहनु भएको छ। हामी इलामबाट प्रत्यक्ष प्रसारित भइरहेका छौँ। स्वदेश तथा विदेशका विभिन्न भूमिबाट, विभिन्न भूगोलबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ तपाईँको माया साथ सहयोगको लागि। र कृपया पेजलाई लाइक फलो गरिदिनु होला र नयाँ नयाँ अपडेट, नयाँ नयाँ जानकारीहरू तपाईँले निरन्तर रूपमा प्राप्त गर्नुहुनेछ। र हामीलाई फालेलुङ टिभी युट्युबमा गएर Falelung TV FALELUNG space TV type गरेर फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनुहोला। निरन्तर रूपमा विभिन्न विषय, क्षेत्र, व्यक्ति, घटना लगायतका विषयवस्तुसँग सम्बन्धित सामग्रीहरू हामी यहाँहरूमा निरन्तर पस्किरहनेछौँ। यसको लागि पनि हामी यहाँलाई हार्दिक हार्दिक अपिल गर्छौँ, कृपया सक्दो सब्सक्राइब गरेर साथ दिनुहोला।
यहाँ बुझ्नु त, उयो लागेको छ क्या?
पानी एउटा पानी
पानी जाँदैन ए उयो
काका एकछिन ल।
उयो हो क्या? ग्रिज हो, ग्रिज लागेको।
ए पानीले नै दिउँ ल।
पानीले हुँदैन,
पानीले जाँदैन यो। पुछ्ने।
यो अब यो पेट्रोल कि डिजलले धुनुपर्छ अहिले भएर अलिकति।
के हुँदैन, अब यो उसले जान्छ, उयो हाल्नुपर्छ। हाम्रो अब यो खाना कहाँ व्यवस्था गर्ने के हो?
भइसक्यो अगाडि।
यहाँ पहिला।
रहेछ मान्छे।
नम्बर।
ल।
हिँड्न गाह्रो हुन्छ र।
किराँत धर्म आफैमा एउटा सिङ्गो मानव अपमान के भन्नु।
किनभने म पहिला स्वतन्त्र पनि हो, म पहिला टिचर पनि हो, म पहिला फेदीमुच्चा मावि पनि पढाएको हो, बुद्ध माविको हेडसर हो, उहाँ पनि टिचर हुन्छ। टिचरहरू इमान्दार हुन्छन्, लामो समयसम्म सेवा गर्नुभयो, अब पनि जनतालाई सेवा गर्नुहुन्छ प्रतिबद्धता साथ। भनेपछि मैले विचार मिल्यो, म पनि स्वतन्त्र, उहाँ पनि स्वतन्त्र, उहाँ पनि साझा, म पनि साझा। त्यही भएर मैले उहाँको विजय सुनिश्चित देखेको पनि छु। किन देखेको छु भन्दा यसमा हाम्रा पहिचानवादी 7वटा पार्टीहरू पनि छन्। 7वटा पार्टीले एउटा पार्टीलाई विजय गर्छ। आदिवासी हो 41वटा जातीय घटकहरू छन् अनि साझा स्वतन्त्र बालेन्द्र हर्क सिंहै उभिँदा पनि विजय।
हाम्रो साझा र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह।
आहा हा हा आहा, बेलै होइन भन्दा फेरि च्याट्ट।
साझा उम्मेदवार हुनुहुन्छ डकेन्द्रसिङ थेगिम, उहाँको छोरी।
छोरी एउटा गायिका पनि हो।
हजुर
अनि कस्तो भइरहेछ चुनावी अभियानमा? बुवालाई भोट माग्दै हिँडिरहनु भएको छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर हजुर। अहिले चाहिँ एक सबै पोजिटिभ रेस्पोन्स। सबैजनाले ल कान्छी छोरीले बाबाको सपना टक्क झन्डा ओढेर चाहिँ मजाले साझा गराएको छ भनेर विदेशबाट पनि अब हाम्रो सिनियर दाईहरूले एकदमै धेरै राम्रो काम गरिराखेको छ, महान कामको लागि तिमी कुदिराखेको छौ भनेर चाहिँ पोजिटिभ रेस्पोन्स गरिराख्नु भएको छ।
जस्तो हामीले केही बेर अगाडि चाहिँ केही युवाहरू यसरी घर दैलोमा हिँड्दाखेरि हामीले भेटेका थियौँ, अनि उहाँहरूलाई डकेन्द्रसिङ थेगिमलाई कसरी चिन्नुहुन्छ भनेको, अनि तपाईँको नाम र तपाईँको दाई पनि सिङ्गर हो होइन, एकदेव लिम्बू, अनि उहाँहरूको बुवा हुनुहुँदो रहेछ, हामीले त उहाँ त फ्यान हो उहाँहरूको, अनि भनेर तपाईँको र बुवाको पनि तारिफ गर्नुभयो कि उहाँहरूले।
हजुर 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 हजुर, thank you very much.
भनेपछि माहौल ठिक देख्नु भएको छ होइन?
हजुर हजुर, कस्तो हुँदो रहेछ भनेदेखि अब यहाँ हामीलाई हाम्रो लिसनर्सहरू चाहिँ पूर्व पश्चिम वर्ल्ड वाइड होइन हामीलाई सुन्नुहुन्छ नि त, त्यही भएर त्यो हिसाबले पनि अलिकति हामीलाई चाहिँ प्लस पोइन्ट भइराखेको छ। ए तपाईँको बाबा हुनुहुँदो रहेछ भनेपछि क्विक उहाँहरूको दिमागमा चाहिँ त्यो मुढा भन्ने चिन्ह चाहिँ बसिहाल्दो रहेछ। त्यही भएर त्यो हिसाबले सजिलो भइराखेको छ। र एउटा कलाकारप्रतिको त्यो श्रद्धाले गर्दाखेरि पनि बुवालाई अलिकति थप सहयोग पुगेको हो कि साथ, र त्यो पनि छ। फेरि इन अर्को रूपले हेर्दाखेरि चाहिँ फेरि बुवाको कारणले पनि हामीले चाहिँ धेरै माया पाइराखेका छौँ, सपोर्ट पाइराखेका छौँ होइन।
जस्तो अहिले कतिपय ठाउँमा तपाईँको कारणले बुवा चिनिनु भएको छ, कतिपय ठाउँमा बुवाको कारणले पनि तपाईँ चिनिनु भएको छ होइन?
हजुर, इक्वल्ली त्यो भाइस भर्सा त्यस्तो भइरहेछ होइन। अब सुरुवातमा जस्तो अब हाम्रो फिल्डमा हुनुहुनेहरूले चाहिँ सबैले हाम्रो कारणले पापालाई मोर इजिली चिन्नुहुन्छ र अहिले चाहिँ जति पनि प्रतिष्ठित व्यक्तित्व, एकदमै बौद्धिक व्यक्तित्वहरूले चाहिँ पापाको छोरीहरू छोराहरू भनेर चाहिँ चिनिराख्नु भएको छ।
अन्त्यमा बुवालाई भोट मागिदिनुहोस् त। अब
अन्त्यमा चाहिँ म यो मतपत्र नै देखाएर भोट माग्छु। हाम्रो मुडा चिन्ह भोट चाहिँ मुनिदेखि हेऱ्यौँ भने चाहिँ अलिक चाँडै देखिन्छ। सो यसलाई चाहिँ पहिले फोल्ड गर्ने, यसलाई पहिले फोल्ड गर्ने, अनि हामीले मुनिदेखि हेऱ्यौँ भने चाहिँ मुडा चिन्ह ठ्याक्कै यहाँनिर छ र यहाँनिर चाहिँ तपाईँहरूले एकपटक मात्रै यो स्वस्तिक चिन्ह लगाएर चाहिँ हाम्रो बाबालाई चाहिँ स्वतन्त्र उम्मेदवार इलामको मुडा चिन्हमा एकपटक मात्रै छाप हानेर चाहिँ उहाँलाई विजय गरौँ र हाम्रो सम्पूर्ण इलामवासीको म उन्नति विकासको लागि कामना पनि गर्छु। हाम्रै विजय हुनेछ।
केही छ साथीहरू? मेरो ब्याट्री सकियो मैले थोरै मात्रै गरेँ।
कसो छ सर?
एकदम ठिक छ, एकदम एकदम
माहौल राम्रो छ नि? अब तपाईँ त झन् सुरुदेखि एकदमै राम्रो भएको छ,
ठिक छ, ठिक छ, एकदम।
रमाइलो छ होइन?
मुडाले जित्छ।
जित्छ। ओके ल, धन्यवाद छ सम्पूर्णलाई, धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो। आमा आराम हुनुहुन्छ?
आराममा हजुर
हजुरको पसल हो? ए ल ल, अब यसपटक भोट मुडालाई दिने होइन त?
दिने नि हौ,
हो दिने नि होइन? हस् हस् हुन्छ ल।
विकास गर्नु पर्यो नि फेरि मुडा
हजुर
के अरे विकास गर्नु पर्यो,
विकास गर्नु पर्यो, अब त्यसको लागि त पहिला जिताउनु पर्यो।
माथि गएर मात्रै होइन।
पहिला जिताउने अनि त्यसपछि काम गर्यो कि गरेन अथवा गर्छन् गर्दैनन् फेरि अनि खबरदारी गराउने जिम्मा फेरि तपाईँहरू है।
हजुर।
ल हस् हुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ हेरेर साथ दिनुभयो। हामी निरन्तर रूपमा यहाँबाट अपडेट गराइरहनेछौँ। यतिखेर इलाम क्षेत्र नम्बर 2 बाट हामीले निरन्तर यो चुनावी अभियानको विभिन्न गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अनि हाम्रा हरेक गतिविधिहरू पनि विभिन्न ठाउँहरूबाट स्वदेश तथा विदेशबाट हेरेर साथ दिइरहनु भएको छ। तपाईँको यो माया, सद्भाव, यो हौसला, प्रेरणाको लागि धेरै धेरै हामी आभार व्यक्त गर्छौँ। कृपया हाम्रो पेजलाई लाइक फलो गरिदिनु होला, सेयर गरिदिनु होला र निरन्तर सामग्रीहरू यहाँहरूमाझ लिएर जोडिरहनेछौँ। यहाँ जहाँ जुनसुकै ठाउँमा रहनुभए तापनि यहाँको सुख शान्ति समृद्धिको उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।